दिक्तेलमा हामी चाहिँ खाजा खाने क्रममा छौँ अहिले।
दिक्तेलको
दिक्तेलको यो
रत्नपालको होटलमा
होटलमा खाजा खाने।
खाजा खाएर हामी
अब दिदीले चाहिँ एकदम भव्यसँगले पकाउँदै हुनुहुन्छ हाम्रो लागि।
खाजासाजा खाएर हामी चखेवा यात्रामा छौँ।
त्यही त चखेवा यात्रामा छौँ।
हामीसँगै जाँदै हुनुहुन्छ।
हेलो हेलो,
आजको यात्रा हाम्रो उहाँसँग पनि अगाडि बढ्दै
आजको हाम्रो यात्रा सँगै चखेवासम्मको हो।
हामीलाई जस
यो निरन्तर यात्राको भिडियोहरू हामी क्रमशः दिँदै जानेछौँ।
हामी यता ल ल आउनुहोस् आउनुहोस् अब हजुर ल।
नमस्कार आमा।
अहिले आमा आउनुहोस् न बाहिर।
ए हामी आएका छौँ के अरे हामी तपाईँको छोरा हामी अबसँग साथी साथी अब हामी पनि छोरै हौँ होइन।
हजुर हजुर
ल नमस्कार, खुसी लाग्यो भेटघाट भयो होइन।
हजुर
जस धन्यवाद।
ल यता त्यही त यहाँ चाहिँ हाम्रो विजय दाईको मम्मी हुनुहुन्छ। त्यही त कति वर्ष पुग्नुभयो आमा?
खै नानी, म त उहिलेको खुइले कुरा गर्छु।
अब सिधै कुरा भन्नुपर्दा 80-82
बेसी ठिकै अस्ति।
ए
वर्ष पुग्नु हुँदैछ।
हजुर हजुर
82 वर्ष पुग्नु। ए ए
हजुर, त्यसो भए 82 वर्षमा हुनुहुन्छ
हजुर।
त्यही त ल है आमा।
अहिले। अनि मेरो उहाँको बाबा मेरो मावली बाजु चाहिँ 102 वर्ष बाँच्नुभयो।
हजुर ए 102 वर्ष।
अनि उहाँको जेठा दाजु कान्छा दाजु मेरो के अरे मामा चाहिँ खस्नुभयो। दिकु चाहिँ हुनुहुन्छ, दिकु अहिले 90 वर्षमा हुनुहुन्छ, भोजपुरमा हुनुहुन्छ।
90 वर्ष। ए
अनि त्यसै अब उहाँहरू दुई भाइ एक बहिनी मा। हजुर।
त्यही त ल आमासँग फोटो खिचिदिनुहोस् यता।
ए हजुर, अनि आमा यतै बस्नुहुन्छ?
खै नानी, यसैले दिँदैन मलाई त घचेर त्यसैले बाबु।
हजुर
अब छोराले त यति अग्लो माथि राख्नु खोज्छन्, तर मेरो यसैले दिँदैन, घचेरेको घचेरै गर्छन् बाबु छोरा, के गर्नु त।
हजुर, ठिक छ।
होइन ठिकै छ आमा। अब यहाँ पनि के अरे तपाईँहरू यहीँ जन्मिनुभयो यहीँ हिर्काउनुभयो।
हजुर
अब हामीलाई त गाउँघरको माया लाग्छ, तपाईँहरूलाई झन् अब लाग्ने बानी छ।
हजुर
ठिकै छ। अब अलिकति अब होइन अब उता बस्नु भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा मात्रै हो।
हजुर
तर अब हामीले तपाईँले कति दुःख गरेर हुर्काउनु भयो, जन्माउनु भयो, बढाउनु भयो, संसार देखाउनु भयो होइन।
हजुर
हामी अब त्यो उसलाई मात्रै हेर्नु हुँदैन, त्यो दुःख मान्नु हुँदैन। अब ठिक छ। अब दाइ त्यसरी बेला बेला आएर हुन्छ।
हजुर
मेरो पनि त्यस्तै हो अब होइन, सबैको आमा त्यस्तै हो। अब किनभने अलिकति हल्ला खल्ला जन्जालमा अलिकति होइन बस्नु अलिकति असुविधै हुन्छ तपाईँहरूलाई।
हजुर
अब ठिकै छ। अब के अरे सम्भव भयो भने यसरी होइन अब एडजस्ट हुनु भने राम्रो हो। तर अब ठिकै छ। अब हामी अब आमाहरूले दिनुभएको आशीर्वाद र हामी अब जस तपाईँहरूलाई त्यो दुःख पनि मान्नु हुँदैन होइन दाइ, कि कसो?
हजुर
त्यही त अब दुःख पनि मान्नु हुँदैन।
त्यही दुःखमा उहाँहरूको इच्छालाई जहाँ सहज र सरल हुन्छ ठिकै छ।
अब त्यही त इच्छालाई त्यही त
अब त्यही मनसाय विचारले नै म हजुर यहीँ नै अब रहनु बस्नुभएको छ र यहीँ नै खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ हुने एउटा
त्यही त त्यही त, खुसी अब हुनु
हुनु
पऱ्यो।
पऱ्यो नि होइन,
हजुर हजुर,
पऱ्यो नानी, अब हुनै त पऱ्यो।
खुसी हुनु पऱ्यो नि त।
अब त्यो सिमको मुढालाई धम्पा लाएर गलाउँदा गल्ले नहल्लेपछि के गर्नु त होइन नानी।
जन्माउनु भयो, गर्नुभयो, सङ्गति गर्नु। हजुर हजुर,
अब अनि
होइन आमा, त्यसो नि भन्नु हुँदैन नि। अब पहिला हामीलाई तपाईँहरूलाई होइन हाम्रो इच्छा पुरा गरिदिनु भयो, अब तपाईँहरूको इच्छा पुरा गर्ने कर्तव्य हाम्रो नि त आमा, त्यस्तो नि त।
हजुर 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 हजुर
त्यसो
त्यसो हो, त्यही भएर तपाईँहरूलाई अब त्यही छ।
हजुर।
आयौँ आमा, खुसी लाग्यो, भेट भइयो होइन।
हजुर हजुर
अब फेरि पनि भेट्नुपर्छ के अरे समय समयमा यसो होइन, हामी पनि यसो यसो आइन्छ होला होइन, फेरि पनि
हजुर हजुर हजुर
अब
भेट्नुपर्छ।
हजुर
त्यही त।
आउनुपर्छ, आइन्छ होइन।
आउनुपर्छ नानी।
अब हाम्रो गन्तव्य चाहिँ सुरु भयो, चिनजान भेटघाट भयो।
अब
अब यसो बाटो यताबाट पर भने चाहिँ के कसो छ भनेर हुनुहुन्छ भनेर चाहिँ अब त्यहाँ यसो अलिकति होइन तपाईँ हामीलाई अब समयहरू सुस्वस्थ रहौँ होइन,
हजुर हजुर,
तर
हेल्थी रहौँ, त्यसपछिको कुराहरूबाट हाम्रो सम्बन्ध एकअर्कामा।
त्यही त। ल आमा, ल आमा, अब हामी लाग्छौँ होइन
हजुर
हस् हस् नानी,
है आमा। हजुर, ल ल ल
हुन्छ।
छोरालाई पानी खाएर जानुपर्छ।
ल छ, होइन ल फोटो हानौँ त एक दुईवटा।
अब तपाईँले कसो कसो गरेर।
तेर्छ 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 तेर्छ। ल हामी अब यहाँ चट्ट होइन, अब मयुतर्फ लागि हो। ल काजी है, बाटो यता हौ, अलिक बसेको, यो चाहिँ बसेको।
यो छिनामा त बस्यो। उताबाट हेर्दा त पुरै बसेको देखिन्छ।
यो खेतीलाई मासेर अहिले पहिलो पटकको यो रुखहरू आएको हेर्नुहोस् है।
ए हजुर,
अनि यस्तो जङ्गल मलाई चाहिँ अँध्यारोमा हेर्दा त डर लाग्थ्यो क्या हेर्नुहोस्।
पहिला यो धान खेती हजुर।
धान खेती हो हेर्नुहोस्। यहाँ एउटा हामी खेल्ने ठाउँ थियो हेर्नुहोस् है। के हुन्थ्यो भने यो दोकानहरू हो हेर्नुहोस्, मोमो कहाँ खाने, थुक्पा कहाँ बनाउने, यिनीहरू यस्तो पसलहरू थियो। यो गयो भयो। अनि यो पल्टो यो तल्लोपट्टि यस यता यो सबै खेती हो हेर्नुहोस्, सबै धान खेती हो, यो सबै धान खेती हो हेर्नुहोस्। अनि तपाईँको यो पाटोहरू सबै धान खेती। अब अहिले यस्तो भइरहेछ हेर्नुहोस्। अब यता त रुखहरू पलाए, सेप भए, अहिले बिरानो भए, ए यस्तो हजुर, यस्तो बिरानो
हजुरहरूले पहिला यहाँ काम गर्नुहुन्थ्यो?
हजुर। अब काम गरिन्थ्यो। अब यो अहिले पुरानो ठाउँहरू जस्तोको तस्तै हुन्छ। यो पारी बबब भन्छ हेर्नुहोस्, त्यो ठाउँ पहिलाको जस्तै रहेछ, यो पारीको ठाउँ पहिलाको जस्तै छ। अनि यो पारीहरूको घरहरू नै उठेछ, छैन, मान्छे छैन हेर्नुहोस् है अहिले।
ए त्यो पारी गाउँै थियो।
हजुर, अब यो पल्लोपट्टि चाहिँ अब हुनुहुन्छ, तर अलिक जङ्गलै छ अहिले। पहिला सबै खेती थियो, धान खेती छैन अहिले। अहिले हेर्दाखेरि चाहिँ पक्का जङ्गलको बिच जस्तो एउटा फिल हुन्छ क्या हेर्नुहोस्।
जस्तो तपाईँहरू यहाँ पहिलाको घरहरू बढ्दैछ कि घट्दैछ सर यो ठाउँमा चाहिँ गाउँ बस्तीहरू?
यहाँ चाहिँ एकदम बस्ती उठ्दै जान्छ, घट्दै छैन, एकदम घट्दै छैन। अब यहाँ हेर्नुहोस्, यहाँ अब उहाँ यहाँ थियो घर एउटा, यो घर अहिले तपाईँले यहाँ घर छ भने चाहिँ तपाईँले पत्याएर हुन्न, त्यो घर उठिसके। अनि यता मासतिरको घर थियो, त्यहाँ पनि उठिसके। अब यतातिरको चाहिँ हुनुहुन्छ। अनि यो मुनि यहाँदेखि मुनतिर तलतिर हुन्छ, यहाँ मुनतिर पनि घरहरू 3-4 घर उठिसके। अब म यहाँ बसेको छु यो छेउमा। अब बसिन्जेल अब भनौँ न झन्डै झन्डै यो पनि यो 15-16 वर्ष अगाडि नै यो ठाउँ पनि उठ्ने हो। आमाले नमान्नु भएपछि हाम्रो भाइ भतिजा सबै हामी कोही पनि जान सकेन। अच्छा गर्दाखेरि अब चाहिँ यतै आउनु पर्ने रहेछ भन्ने फेरि मानसिकता हुँदैछ।
ए हजुर, ठिक छ।
अलिकति भयो भने आइहाल्छ।
हाम्रो टिम चाहिँ अब आज मोइङ जाने तर्खरमा छौँ, तर यो ट्याम्के सिलिचुङ होटलमा खाना खाएर जाने हाम्रो योजना छ। लगभग यहाँको मौसम त्यति राम्रो नभएको कारणले हामी यहाँ होल्ड पनि गरिरहेछौँ। हामी यसलाई मौसम राम्रो भएपछि खाना खाएपछि हामी लाग्नेछौँ। खाना चाहिँ यही होटल ट्याम्के मोयुङ ट्याम्के सिलिचुङ होटलमा खाना खाएर जानेछौँ।
लु मावली चाहिँ एकछिन बाँकी राख्नु है।
यसमा हाम्रो सर पनि हुनुहुन्छ।
हजुर हजुर, हामी हछलि,
हाम्रो यात्रा कति बेला सुरु गर्छौँ त सर? हजुर,
हामी अब करिब खाना खाएर अहिले 10 बज्न लाग्यो, 10 10 10 20 15तिर हामी सायद त्यहाँबाट लाग्छौँ।
यो अहिले चाहिँ हामी ट्याम्के यो
त यो हामीले ट्याम्के सिलचुङ होटलमा हाम्रो अहिलेको के अरे खानाको यहाँ अब हामी तयारी हुँदैछ र हामी पर्खाइमा छौँ र हामी खाइसकेपछि चाहिँ बिस्तारै अब हामी हतार नगरिकन अब अलिकति मुद्दुम टारलाई मजाले अध्ययन गर्दै पनि हामीले जस अब छायाङ्कन पनि हल्का यसो भिडियोमा उतार्ने हिसाबले जाने भन्ने हाम्रो योजना छ।
होटलमा
अहिले जस बिहान चाहिँ अलिकति हामीलाई निराशा जस्तो भएको थियो, किनभने अलिकति दिन बिग्रेको हुनाले, तर दिन खुल्दैछ, अब केही अब रमाइलो हुन्छ होला।
त्यो चाहिँ हामी टेम्के नजिकै
चखेवा।
चखेवामा छौँ। अब हामी खाना खाएर चाहिँ हामी यात्रा अगाडि बढ्नेछौँ। कान्छु मुख धौ ल, मुख धौ त खै यहाँ हात धोएको आची हात छ ल, हात धौ, आउ धौ हात यहाँ धौ। त्यो पर त्यो डाँडामा चौतारो छ, त्यो चौतारोमा त्यो चिनो ढुङ्गामा चाहिँ लेखिएको छैन नि, त्यो चाहिँ किन त्यस्तो भएको?
हजुर। चिनो ढुङ्गामा।
त्यो यस्तो त्यो बिचमा ढुङ्गामा लेखेको हुन्छ नि, त्यहाँ खाली छ नि, तिनीहरू चाहिँ किन त्यस्तो भयो?
हजुर। भन्नाले जस्तै अब चौतारा बनाइयो, त्यहाँ चाहिँ अब किताब ढुङ्गा राख्नु बाँकी छ।
किताब
हो, त्यो चाहिँ अब कसै जस्तै अब बुढा मऱ्यो, अब बुढीको लागि राखेको हुन्छ हजुर।
ए
जस्तै अब बुढाको लागि चौतारा बनाइदियो, त्यसको लागि चाहिँ अब फेरि अब बुढीको भनेर अब बुढाको त लगाइदिइहाल्यो, अब बुढीको लागि चाहिँ राखिदिएको हुन्छ है।
त्यो उनीहरूको इच्छाले हुन्छ कि त्यो आफै
इच्छा अब जस्तै अब मानिलिउँ अब हामी दुईजना बुढाबुढी छौँ, अब बुढा चाहिँ अब मरेर उसको लगाइदियो, अब यो बुढीको लागि पनि राखिदिउँ भनेर चाहिँ अब त्यो सबै अब समाजै मिलेर त्यो गर्न सकिन्छ।
कि उसको त्यो न बुढा मऱ्यो बुढी रह्यो भने बुढीले
बुढाको राखिदिने, बुढाले अब बुढीको त्यो राखिदिन्छ, ठाउँ राखिदिन्छ हजुर।
ए
त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब त्यहाँ ढुङ्गा उब्रियो, अब यता त्यता भयो अनि अब समाजमा यता त्यता भएर अब सल्लाहले सल्लाह बेगर त अब गर्नु भएन, त्यो हुन्छ हजुर।
ए जस्तो कि त मर्नु अगावै आफैले तयार गर्छ।
हजुर हजुर
हामीहरूकोतिर चाहिँ हामी जस्तो थुलुङहरू हामीले उसले मलाई यो ठाउँमा मलाई च्यान बनाइदिनु भनेर उसले ढुङ्गा सुङ्गा निकालेर प्रायः सबै आफ्नो ठाउँ पहिले रेडी गरेको हुन्छ कि हामीहरूकोतिर अब अगाडि नै मलाई यो ठाउँमा राख्नु है छोराछोरीलाई भन्छ, मलाई यो ठाउँमा राख्नु, मैले ढुङ्गा निकालेर राखेको छु, यस्तो डिजाइनको मेरो च्यान बनाउनु भनेर पनि हामीहरूकोतिर गर्ने चलन छ कि।
हजुर। अब जस्तै मर्नुभन्दा पहिले। हजुर हजुर। हाम्रोतिर चाहिँ अब त्यस्तो हुँदैनन्। अब जस्तै अब मर्छन्, मरिसकेपछि अब कहाँनिर लास राख्ने होइन, त्यहाँनिर चाहिँ अब लाने, यता त्यता गर्ने, दबाउने, अनि त्यसपछि अब कपुरथान बार्ने, वर्ष दिन बार्ने, अब चौतारा लाउने, कति दिनमा अब के गर्ने, कति दिनमा चोखिने भन्ने हुन्छ। जस तपाईँ हाम्रो सेम सेम हुन्छ होला, सुलुङ राई भन्नुभयो।
जस मैले चाहिँ मन मानिलिउँ चौतारो पनि उहाँको इच्छाले मलाई यहाँ बनाइदिनु है भनेर त्यो ठाउँ पनि बनाइराखेको हो कि भन्ने चाहिँ हो।
हजुर हजुर हजुर। त्यस्तो हुन्छन् अब कतिपय ठाउँमा भन्छन् अब मर्ने बेलामा अब होइन, अब भइसकेपछि अब गरिदिनु, यस्तो ठाउँमा लगाइदिनु, यस्तो गरिदिनु, मेरो अब यस्तो कपुरथान चाहिँ यस्तो बनाइदिनु, यस्तो भनेर भन्छन् जो कोहीले। अब
त्यो भन्ने चाहिँ त्यो ठाउँको मान्छे तपाईँलाई थाहा छ कि छैन उहाँहरू कसको भनेर?
थाहा छ हाम्रै वंशी अब काङमाङसा अब काकाहरूको पनि छन्, अनि प्रायः अब वंशी नभई अब या त अब फाल्टो पास एवैचाहरू भन्छन्।
ए
हाम्रो अब एउटा साइन अनुसार बाजे काकाहरू हजुर
तपाईँहरू काम माग्छ उहाँहरूको ए वैछाको।
एवैचाहरू उहाँहरूको छन्, त्यस्तै हो।
ए ए हजुर।
15 वर्षदेखि।
मौलिक कुराको संरक्षण।
त्यस्तै बटमास त्यस्तै।
मकै त अझै पाकेकै रहन्छ तल। तपाईँको शुभ नाम चाहिँ के हो नि?
मेरो चक्रबहादुर बस्नेत।
बस्ने
हजुर, चक्रबहादुर।
तपाईँहरूको पुर्ख्यौली चाहिँ कहाँ हो नि त हजुर?
पुर्ख्यौली खोला त काङ्गेली,
त्यो कुन जिल्लामा पर्छ?
यो सोलु जिल्ला नै हो कि भन्ने चाहिँ लागेको छ। ओखलढुङ्गा त होइन होला, सोलु जिल्लै हुनुपर्छ।
सोलु।
हजुर।
अनि यो चाहिँ के को लागि बनाइराख्नु भएको छ यो?
यो चाहिँ यो अब यस्तै वस्तुहरूलाई ओढाउनुको लागि, बाख्रा भेडाको लागि चाहिँ। हजुर।
यो कति वर्षको उमेरदेखि सुरु गर्नुभयो?
मैले 15 वर्षदेखि गरेको, अहिले 30-32 वर्ष भयो।
कतिजना छोराछोरी छन् तपाईँ?
मेरो दुईटा छोरी अनि श्रीमती अनि म गरी हामी 4 जना हौँ। हजुर।
अनि यो बाहेक के गर्नुहुन्छ त तपाईँ?
यो बाहेक म धान खेती, मकै खेती, कोदो, त्यस्तै खेतबारीको काम गर्छु, अरू छैन।
जस्तो यो चाहिँ तपाईँले
3 महिना जति गर्छु यो काम चाहिँ हिउँदाभरि।
अनि त्यति गर्दाखेरि चाहिँ मलाई जस एक वर्षसम्म चाहिँ पुरै धान्छ, केही नगर्दा पनि भ्याउँथ्यो, तर पनि अब गरौँ न अरू पनि भनेर चाहिँ गरेको। हजुर,
यो गरेर कि कृषि गरेर चाहिँ तपाईँ त्यहाँ वर्ष दिन धान्नुहुन्छ?
यही गरेर पनि मलाई त्यति चारजनालाई चाहिँ पुग्ने धान्न सक्छु। हजुर,
ए, दिनको कति लिनुहुन्छ?
600।
600।
हजुर, खाएर बिहानदेखिको 600।
भनेपछि यो पेसा गरेको तपाईँको अहिले कति वर्ष भयो त?
मैले अहिले भनेपछि 32 वर्ष जति भयो।
अनि दिनमा कतिवटा बाँसको काट्नुहुन्छ चुया?
म 10 पातको काट्छु, बन्दाखेरि नै 7 पात बन्छु।
मेरो दाइले 300 भन्छ, 300 त हान्छ अरू
बन्दा चाहिँ 7 पात बन्नुहुन्छ, काट्दा चाहिँ त 10 पात?
हजुर हजुर,
ए, अनि यो बाँस आफैले ल्याउनुपर्छ कि उहाँहरूले जम्मा गरिदिनुहुन्छ?
होइन, उहाँहरूले जम्मा गरिदिएर ल्याएर फुटाइदिनुहुन्छ, अनि मैले चाहिँ काट्ने काम मात्रै।
सेवा गर्ने तपाईँको मान्छे काम गर्नु आउँछ है।
तपाईँको घर चाहिँ कहाँनिर छ यहाँ?
मेरो यहाँबाट झन्डै पर 1 घन्टामा नि झन्डै पुगिँदैन, यहाँ छिनामखुसिर नौले हो।
बस्नेत भनेपछि काँगेलमा त बस्नेतहरू त निकै उच्च उच्च छन् त।
हजुर हजुर, खोइ यहाँ हामी चाहिँ त्यति।
काँगेलको यसपाल कृषिको अधिकृत काँगेलको,
हजुर
अनि त्यहाँको चाहिँ माननीय सांसद छन् है तपाईँहरूको गाउँले।
हजुर, यहाँ हाम्रोमा चाहिँ अहिलेसम्म बस्नेतहरूमा छैन त्यस्तो माननीय सांसदहरू।
ए लु, राम्रो काम गर्नुभएको छ, यही पेसाले तपाईँहरूलाई राम्रो हुनेछ।
म त पदमा गएँ यता
मुन्दुम
अब हामी चाहिँ यहाँ यही
हाम्रो
यहाँसम्म यसमा एकदम सजिलो सहज तरिकाले राम्रोसँगले दिक्तेलतर्फ होइन। अनि यता हाम्रो भाइ, हाम्रो दाइको छोरी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यसो ल्याइदिनु भयो। अब हामी त मुदुम ट्रायल जाने तर्फहरू छौँ दिक्तेलतर्फ। अनि सकभर पछि लिनु पनि आउनुपर्ने अवस्था हुन्छ कि भाइ। हेरौँ।
के छ हजुर यता भान्जाको, अनि हामीलाई लिनु आउने,
जानु होला, शुभ यात्रा, राम्रोसँग जाऊ।
अनि हामीलाई लिनु नआउने तपाईँ?
लिन त आइहाल्छौँ नि हामी, अवश्य आउँछौँ नि।
ल।
अनि भान्जाका चाहिँ तपाईँलाई म अनि खास अब यतातिर जाउँ भनेको मुदुम ट्राल नजानेको कारण चाहिँ के होला? यसो अलिकति सुनाउन भान्जाको पनि।
नजानु कारण चाहिँ अब मामा अलिक वेल प्रिपेयर भएर आइएन, त्यही हो। अनि प्लस गएर काम साम छ अलिअलि, त्यही भएर।
मेरो भान्जाको लागि त वेल प्रिपेयर त पुरै छ, तर अब त्यो जिउ यहाँ छ मामाजी, मन चाहिँ अलिक उतै पुगिसकेको छ, त्यस कारणले भन्नुभयो चाहिँ बरु हामी स्वीकार त्यो सहर्ष स्वीकार्छौँ।
हामी उता अहिले सुरुमा अब यो दलसिंह भन्ने आउँछ, त्यसपछि मला पोखरी, त्यसपछि चाहिँ धोत्रे, त्यसपछि चाहिँ आउने अर्को स्टेप चाहिँ।